दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, देशमा निकै ठुलो सहकारी घोटला गरेर जीबी राई भागेपछि गृहमन्त्री रवि लामिछाने अत्यन्तै अप्ठ्यारोमा परेका छन्। यसैबीच मलेसियाका गृहमन्त्रीलाई फोन गर्दै गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई पक्राउ गरेर सहयोग गरिदिन आग्रह गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र मलेसियाका गृहमन्त्री सैफुद्दिन नसुद्दिन इस्लाम बीच फोन वार्ता भएको छ। गत मंगलबार दुईजनाबीच फोनमा कुराकानी भएको मलेसियाका गृहमन्त्री इस्लामीले सामाजिक सञ्जालमा फेसबुक मार्फत जानकारी दिएका छन्। फोनमा रवि लामिछानेले मलेसियामा लुकेर बसेका गीतेन्द्र बाबु जीबी राईलाई पक्राउ गरेर सहयोग गरिदिन आग्रह गरेको जानकारी प्राप्त भएको छ। लामिछानेको सचिवालयमा कार्यरत एक सहयोगीले भने गृहमन्त्रीज्यूले जीबी राईको बारेमा पनि पक्राउ गरी सहयोग गरिदिन आग्रह गर्नुभएको हो। जवाफमा इस्माइलले सकारात्मक प्रतिक्रिया दिनुभएको बताइएको छ। सूर्य दर्शन सहकारीको संस्थापक अध्यक्ष गीतेन्द्र बाबु जीबी राई विरुद्ध रेड नोटिस जारी भइसकेको छ। फोन वार्तामा देशको सिमानाको सुरक्षा र सार्वजनिक व्यवस्थाको विषय छलफलको मुख्य विषय भएको मलेसियाका गृहमन्त्री इस्माइलले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। उनले लेखेका छन्, हामी आप्रवासी कामदारहरूका साथै सीमापार अपराध रोकथाम लगायतका अन्य धेरै विषयमा सहयोग अभिवृद्धि गर्ने प्रतिबद्ध छौँ भन्दै उनले लेखेका छन्। अन्तत मलेसियाका गृहमन्त्रीलाई रवि लामिछानेले फोन गर्दै तथा आग्रह गर्दै जीबी राईलाई पक्राउ गरेर सहयोग गरिदिन तथा नेपाल पठाइदिन उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता अमेरिकाबाट फर्किए लगत्तै सरकारबाट बाहिरिने उपेन्द्र यादवले तयारी गरेको खुलासा भएको छ। प्रचण्ड सरकार ढल्नेमा शेरबहादुर देउबा ढुक्क भएको समेत खुलासा भएको हो। उपेन्द्र यादव सरकारबाट बाहिरिने निष्कर्षमा पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारमा उपप्रधान एवं स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा रहेका यादव यति बेला अमेरिकामा छन्। तर उनी अमेरिकाबाट फर्किए लगत्तै सरकारबाट बाहिरिने निष्कर्षमा पुगेको उच्च स्रोतले दावी गरेको छ। सरकारमा सहभागी हुने बेलामा आफूलाई वरीयता क्रम दिने बेलामा नै अपमान गरिएको भन्दै उपेन्द्र यादव प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग रुष्ट बनेको खुलासा भएको हो। अहिले सत्ता गठबन्धनमा रहेको मुख्य घटक नेकपा एकीकृत समाजवादी पार्टी पनि सरकार तथा गठबन्धनबाट बाहिरिने तयारीमा लागेपछि उपेन्द्र यादवले त्योभन्दा पहिले नै सरकारबाट बाहिरिएर नयाँ गठबन्धन बनाउनको लागि बलियो आधार प्रस्तुत गर्न लागेको खुलासा भएको छ। अमेरिका उड्नु अघि यादवले एमाले माओवादी गठबन्धन तोड्नको लागि कम्मर कसेर लागेका काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग निर्णायक वार्ता गरेको समेत बताइएको छ। सो वार्तामा यादवले माधव कुमार नेपालले निर्णय लिए आफू तयार रहेको भन्ने जवाब दिएका थिए। उपेन्द्र यादव अमेरिका उडेपछि देउबाले माधव कुमार नेपालसँग पटक पटक भेटवार्ता गरेका छन्। नेपाल सरकारबाट बाहिरिएर नयाँ गठबन्धन बनाउन राजी समेत भएको खुलासा भएको छ। सत्ता गठबन्धनमा माधव कुमार नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच खटपट सुरु भएको कुरा उनीहरूले एक अर्का विरुद्ध लगाउने आरोपले पनि पुष्टि गरेको छ। यता यादव मंगलबार काठमाडौँ ओर्लिने जनाइएको छ। बुधबार नै निर्णायक कदम चाल्ने उनको तयारी छ। यद्यपि उनको दलभित्र भने गठबन्धन तोड्ने वा कायम राख्ने भन्ने विषयमा मत भिन्नता रहेको छ। अधिकांश सांसदहरू त्यही गठबन्धनलाई निरन्तरता दिनुपर्ने पक्षमा छन्। उस्तै परे पार्टी विभाजन गर्न समेत पछि नपर्ने उनीहरूको चेतावनी रहेको छ। दर्शकबिन, यता भने उपेन्द्र यादवको पार्टी विभाजन हुने पक्का पक्की भएको छ। अशोक राईको नेतृत्वमा नयाँ पार्टी बन्ने भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन हुने भएको छ। पार्टीका वरिष्ठ नेता अशोक राईको नेतृत्वमा नयाँ दल गठन हुने भएको हो। नयाँ दल आजै निर्वाचन आयोगमा दर्ता गर्ने तयारी गरेको बुझिएको छ भने नयाँ दलको नाममा नेपाल हटाएर जसपा मात्र राखिने भएको बताइएको छ। विभाजनको पक्षमा 8 जना सांसद उभिएको स्रोतले दावी गरेको छ। यसमध्ये 7 जनाले हस्ताक्षर गरिसकेका छन्। यसमा राईसहित प्रदीप यादव, सुशीला सुरेश लगाएका छन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भने हाल अमेरिकाको भ्रमणमा रहेका छन्। उनी आज राति नेपाल फर्किने कार्य तयारी रहेको छ। तर उनले सरकार समेत ढाल्ने रणनीति बनाएको बुझिएको छ।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको अडानका बीच प्रधानमन्त्री प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने बीच गोप्य भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने बीच आइतबार भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उनीहरूबीच समसामयिक राजनीतिक सहितका विषयमा छलफल भएको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले छानबिन समिति बनाउनु पर्ने माग राख्दै सांसदमा निरन्तर अवरोध गरिरहेका बेला तीनजना नेता जुटेका हुन्। नेपाली काङ्ग्रेस आफ्नो अडानबाट पछि हटेको छैन। यस्तोमा आगामी वैशाख 28 गतेदेखि सांसदको बजेट अधिवेशन आह्वान गरिसकिएको छ भने दर्शक महानुभावहरू यति बेला हंगामा मचिएको छ। बजेट निर्माण, प्रदेश सरकार र विश्वविद्यालय लगायतबारे साझा धारणा बनाउन उनीहरूबीच छलफल जुटेको बताइएको छ। सांसद अधिवेशन सुरु हुनु अगाडि नै राजनीतिक सहमति जुटाउने गरी प्रधानमन्त्री प्रचण्डले पहल गरिरहेका छन्। तर नेपाली काङ्ग्रेसले रवि लामिछानेमाथि छानबिनको अडान छाडेको छैन। शनिबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा पनि प्रचण्डले यसबारे ब्रिफिङ गरेका थिए। उक्त बैठकमा सहभागी माओवादी सांसदले पार्टीमा छलफल गरेपछि मात्रै सत्ता गठबन्धन र प्रतिपक्षी दलका नेताहरूसँग छलफल हुने ब्रिफिङ गरेको समेत बताइएको छ। यति बेला दर्शक महानुभाव गृहमन्त्री रवि लामिछाने निकै अप्ठ्यारोमा परेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता मुख्यमन्त्रीले विश्वासको मत नपाए गण्डकी प्रदेशमा मध्यावधि चुनाव हुन सक्ने नेकपा माओवादी केन्द्रका नेताले बताएका छन्। गण्डकी प्रदेश सभाका माओवादी केन्द्र संसदीय दलका नेता हरिबहादुर चुमानले मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत नपाए मध्यावधि चुनाव हुने खतरा रहेको बताएका छन्। उनले मध्यावधि निर्वाचन रोक्न मुख्यमन्त्रीलाई विश्वासको मत दिनुपर्ने उनको भनाइरहेको छ। मुख्यमन्त्री खगराज अधिकारीले मागेको विश्वासको मत सम्बन्धी प्रस्तावको समर्थन गर्दै चुमानले भने, हामी यसै यसै जाँदा मध्यावधितिर जाने त होइन, मध्यावधितिर जाने खतरा त छैन प्रश्न गर्दै उनले भनेका छन्। अहिले जसरी मुख्यमन्त्री खगराजज्यूले विश्वासको मत सम्बन्धी प्रस्ताव राख्नु भएको छ, यो प्रस्तावलाई सघाउनु भयो, मध्यावधि रोक्ने हो, मध्यावधि रोक्नका लागि मतदान गर्ने उनले बताएका छन्। प्रदेश सभामा कुनै प्रस्तावको पक्षमा बराबर मत परेमा सभामुखले निर्णायक मत दिन सक्ने माओवादी नेता चुमानले बताएका छन्। सभामुखको मुख्य भूमिका के हुने हो र कस्तो हुने हो भन्ने भविष्यमा तथा विषयमा पनि अझै व्याख्या हुन जरुरी रहेको चुमान सिंहले बताएका छन्। सांसद नै नरहेको अवस्था आउँदा सभामुखको भूमिका के हुन्छ, निर्णायक मत भनेको के हो, त्यसको पनि व्याख्या हुन जरुरी छ। चुमानले भने, जो जोर सङ्ख्या भएको प्रदेशसभा सदस्यमा समस्या छ, यसैबीच सङ्ख्या व्याख्या हुँदै गएको छ र अझै हुँदै जालान् भनेर उनले टिप्पणी गरेका छन्। अन्तत उनले मुख्यमन्त्रीले विश्वासको मत नपाए गण्डकीमा मध्यावधि चुनाव हुन सक्ने उनले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता गण्डकीमा सभामुखलाई महाअभियोग लगाउने नेपाली काङ्ग्रेसले चेतावनी दिएको छ। गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसले सभामुखलाई नै महाअभियोग लगाउने चेतावनी दिएको हो। दलका नेता सुरेन्द्र राज पाण्डेले सभामुख तटस्थ नबस्ने महाअभियोग लगाउनु पर्ने अवस्था आउने चेतावनी दिएका छन्। दुर्घटना भएन भने यो सांसदको अवधि 3.5 वर्ष छ, याद राख्नुहोस् उनले भने, सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस हो। यदि काङ्ग्रेसलाई नजरअन्दाज गरिरहनु भयो भने 3.5 वर्ष कसरी चल्छ हामी पनि हेर्दछौँ। उनले भने, सभामुखले आफ्नो निर्णय र घोषणा गर्दा पनि संविधानमा लेखिएका कुरा ख्याल गर्नुहोस्। हरेक व्याख्यामा भनिएको छ, संविधानमा पनि भनिएको छ, सभामुख रेफ्री हो, तटस्थ बस्नु पर्दछ। मेरो अनुरोध छ, तटस्थ बस्नुहोला। समयमै भनिरहँदा पनि अटेर गर्ने हो भने सभामुखले रोस्टरमा उभिएर जवाफ दिन सक्नुपर्ने उनले बताएका छन्। यसैबीच पाण्डेले संविधानको विषयमा सर्वोच्च अदालतले गरेको व्याख्यामा असहमति जनाएका छन्। अदालतले गरेको फैसलामा मेरो पार्टी र मेरो गम्भीर असहमति छ। कोशीमा उही कुरामा एउटा फैसला आयो, गण्डकीमा अर्को निर्णय आयो। उनले भने, यो संविधानको खिलाफ छ, तर पनि हामी सर्वोच्च अदालतमा मान्ने पार्टी हौँ, हामी मान्छौँ। उनले अगाडि भने, कहिले पनि संसारमा नभएको पनि छैन, अदालतका निर्णय बेठिक पनि भएका छन्, सच्चाइएका पनि छन्। कुनै कालखण्डमा यो निर्णय सच्चाइनेछ। यदि यसरी नै अगाडि बढ्ने र नसच्याउने भए न्याय मर्छ, अदालतप्रतिको विश्वास घट्ने समेत उनले ठोकुवा गरेका छन्। मुख्यमन्त्री खगराज अधिकारीले सांसदमा राखेको विश्वासको मतको प्रस्तावमाथि छलफल सहभागी भएका पाण्डेले अधिकारीलाई विश्वासको मत नदिने बताउँदै अन्तत गण्डकीमा सभामुखलाई महाअभियोग लगाउने नेपाली काङ्ग्रेसले चेतावनी समेत नै दिएको बताइएको छ।
दर्शकबिन, यसैबीच यता गृहमन्त्री मात्र होइन, दोषी भए प्रधानमन्त्री प्रचण्डमाथि पनि छानबिन गरेर कारबाही हुनुपर्ने नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता तथा सांसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने सहित समग्र सङ्कटग्रस्त सहकारीमाथि छानबिन हुनुपर्ने बताएका छन्। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकारसँग कुराकानी गर्दै उनले सरकारले छानबिन समिति बनाएर मुख्य दोषी रवि लामिछानेमाथि छानबिन गरेन कुनै पनि हालतमा सांसद चल्न नदिने चेतावनी दिएका छन्। यसैबीच उनले व्यक्तिमाथि छानबिन हुँदैन भनेर दोषीलाई बचाउने काममा नलाग्न सरकारलाई आग्रह गर्दै काङ्ग्रेसको मागलाई ख्याल ख्याल नठान्न तथा ठट्टा पनि नठान्न उनले चेतावनी दिएका छन्। गृहमन्त्री मात्र होइन, दोषी भए प्रधानमन्त्री पनि छानबिन गरेर कारबाही हुनुपर्ने उनको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री रवि लामिछाने एकदम निष्पक्ष इमान्दार हुनुहुन्छ भन्ने अभिव्यक्ति दिने गरेको बताउँदै उनले जानकारी नभएको कुरामा नबोल्न सुझाव समेत दिएका छन्। प्रधानमन्त्री नै यसरी हल्का रूपमा हुने पद्धतिले जनतामा राम्रो सन्देश नजाने उनको भनाइरहेको छ। आफूहरूले कसैलाई दोषी भनेर दावी नगरेको बताउँदै खतिवड़ाले निष्पक्ष छानबिन गर्न सरकार तयार हुनुपर्ने र यदि छानबिनपछि पनि कोही निर्दोष भए सफाई पाउने तर दोषी भए कारबाहीको दायरामा आउने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच त नेपाल सरकारले नेपाली नोटमा चुच्चे नक्सा छाप्ने विषयप्रति भारतले असन्तुष्टि जनाएको छ। भारतले एकतर्फी निर्णयले वास्तविकता परिवर्तन नहुने भन्दै नेपाललाई धम्की दिएको छ। नेपाल सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा छाप्ने निर्णय गरेपछि त्यसमा भारतले असन्तुष्टि जनाएको हो। भारतले नेपालको एकतर्फी निर्णयले वास्तविकता परिवर्तन हुनै नसक्ने उनले दावी गरेको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करले सीमा समस्या समाधानका लागि दुई देशबीच निरन्तर छलफल भइरहेको बेला नेपाली काङ्ग्रेसले एकतर्फी रूपमा निर्णय गरेको आरोप समेत लगाएका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करले यसबारे प्रतिक्रिया जनाउँदै नयाँ दिल्लीको पोजिसन स्पष्ट रहेको र नेपालले एकतर्फी निर्णय गरेको जिकिर गरेका हुन्। गत बिहिबार बसेको नेपाल सरकारको मन्त्रिपरिषद बैठकले 100 रुपियाँको नोटमा अहिलेको नक्साको सट्टा चुच्चे नक्सा रुपियाँ राख्ने निर्णय गरेको थियो। उक्त निर्णयपछि भारतमा तरङ्ग फैलिएको छ। सोही विषयमा भारतीय एक पत्रिकाको जिज्ञासामा विदेश मन्त्री एस जयशङ्करले भने, हाम्रो धारणा स्पष्ट छ, नक्सा परिवर्तन भए पनि धरातले यथार्थ परिवर्तन हुँदैन। उनले अगाडि भने, थप भने, मैले रिपोर्ट हेरेँ, मैले विस्तारमा त हेर्न पाएको छैन, तर यस विषयमा हाम्रो पोजिसन स्पष्ट छ। स्थापित मञ्चहरू मार्फत हामीले नेपालसँग सीमा विवादका विषयमा छलफल गरिरहेका थियौँ। यसबीचमा नेपालले एकतर्फी रूपमा केही निर्णय गरेको छ। अर्कोतर्फ गरिएको निर्णयले उनीहरूले हामी बीचको अवस्था र जमिन वास्तविकता परिवर्तन गर्न नसक्ने उनले चेतावनी समेत दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 सालमा लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका भूभाग समेटिएको राजनीतिक तथा प्रशासनिक नयाँ नक्सा जारी गरेको थियो। त्यसपछि भारत नेपालीहरूसँग झस्किएको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले सरकार ढाल्ने उद्देश्य राखेर संसदीय छानबिन समिति माग गरिरहेको नेकपा माओवादी केन्द्रका नेता दाहालले बताएका छन्। माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले काङ्ग्रेसले सरकार ढाल्ने उद्देश्यले सहकारी ठगी प्रकरणमा एउटा व्यक्तिलाई मात्रै किटान गरेर संसदीय छानबिन समितिको माग गरिरहेको टिप्पणी गरेका छन्। आइतबार एक पत्रकारसँग कुराकानी गर्दै उनले काङ्ग्रेसले राजनीतिक अस्थिरता चाहिएको बताएका हुन्। उनले काङ्ग्रेसले व्यक्ति नै पछि प्रधानमन्त्री बाँड्दै हिँडिरहेको समेत दावी गरेका छन्। नेपालको एउटा मात्रै सहकारीमा समस्या होइन, समग्र देशका लाखौं सहकारी पीडितहरूलाई पनि न्याय निरूपण गर्नु पर्ला नि उनले प्रश्न गरेका हुन्। काङ्ग्रेसको माग भनेको त एउटा सहकारीमा केन्द्रित रहेर गृहमन्त्रीमाथि केन्द्रित रहेर राजनीतिक पूर्वाग्रह सहित सत्ताबाट बाहिरिनु परेको आवेगात्मक परिस्थिति छ, त्यसको निरन्तरता हो नेता दाहालले भनेका छन्। काङ्ग्रेसको नियतमाथि नै शङ्का छ, कसरी हुन्छ अस्थिरता निम्त्याउने उनले भने वर्तमान सरकारलाई कसरी शून्यमा झार्न सकिन्छ भनेर नेपाली काङ्ग्रेसले व्यक्ति नै पछि प्रधानमन्त्री बाँड्दै हिँडेको कुरा पनि उहाँहरूले थाहा पाइराख्नु भएको बताएका छन्। सरकार ढाल्ने उद्देश्यले पठाइएको मुद्दा हो भनेर बुझ्नुपर्ने उनले बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो पार्टी संसदीय दलको बैठकमा सहकारी ठगीलाई कानुनको दायरामा ल्याउन र पीडितलाई न्याय निरूपण गर्नका निमित्त समग्र सहकारीहरूको विषयलाई छानबिन गर्ने उद्देश्यले संसदीय छानबिन समिति बनाउन सकिने बारे ब्रिफिङ सुनाएको बताइएको छ। नसकिन्छ, कुनै पनि व्यक्तिगत हिसाबले कुनै व्यक्तिलाई टेकेर संसदीय छानबिन समिति बनाएर सहकारी समस्या समाधान हुँदैन भन्ने धारणा प्रधानमन्त्रीको रहेको समेत जिकिर गरेको छ। दर्शकबिन, यसैबीच यता केन्द्रको समस्या समाधान नगरी दीर्घ सोडारीलाई विश्वासको मत नदिने पक्षमा नेकपा एमाले देखिएको छ। सुदूरपश्चिम मुख्यमन्त्री दीर्घ सोडारीले विश्वासको मत लिने विषय पेचिलो बनेको छ। नेकपा एमाले निर्णय नगर्दा शुक्रबार र शनिबार विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको प्रदेशसभाको बैठक स्थगित भएको हो। अर्को बैठकको मिति तोकिएको छैन। नेकपा एमाले विश्वासको मत दिन हतार नगर्ने पक्षमा देखिएको छ। विश्वासको मतबारे सुदूरपश्चिम संसदीय दलका नेता राजेन्द्र रावल लगायतले अध्यक्ष केपी शर्मा ओलीसँग शनिबार राति भेटवार्ता गरेका थिए। विश्वासको मत लिनका लागि जेठ 5 गतेसम्म समय भएकाले अहिले नै हतार गर्नुपर्ने अवस्था नरहेको रावलले बताएका छन्। नेतृत्वसँग परामर्श गर्दैछु, हतारो गर्नुपर्ने छैन। जेठ 5 गतेसम्म समय छ। केपी शर्मा ओलीको भेटपछि रावलले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारी अन्तिम चरणमा पुगेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणको कामलाई अन्तिम चरणमा पुर्याएको बताएका छन्। चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले नीति र कार्यक्रम निर्माणको अन्तिम तयारीमा जुटेको र बजेट वक्तव्यको तयारी पनि अन्तिम चरणमा पुर्याएको बताएका छन्। प्रतिष्ठानका कुलपति समेत रहेका प्रधानमन्त्री प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको बजेट तथा नीति कार्यक्रम र बजेटमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका मागहरू सम्बोधन गर्ने आश्वासन दिएका छन्। आम नागरिकहरूलाई गुणस्तरीय सेवा पुर्याउने राष्ट्रिय आवश्यकतालाई सम्बोधन गर्न पनि सो प्रतिष्ठान सफल हुने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री प्रचण्डले वीर अस्पताललाई आम नागरिकको आशा र भरोसाको केन्द्र बनाउन अति आवश्यक तथा आवश्यक चिकित्सक जनशक्ति, उपकरण तथा बजेटको व्यवस्थापन सरकारले प्राथमिकताका साथ राख्ने बताएका छन्। यति बेला सरकार अर्को वर्षको नीति, कार्यक्रम र बजेटको अन्तिम तयारीमा जुटेको छ। त्यसैगरी बजेट वक्तव्यको तयारी पनि अन्तिम चरणमा गरिएको छ। यस्तो बेलामा यो चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवस मानिएको छ। म के विश्वास दिलाउन चाहन्छु भने तपाईहरूले यो पटक उहाँहरू तथा यहाँहरू उठाउनु भएको कैयौँ कुराहरू नीति, कार्यक्रम र बजेटमा समावेश गरिनेछ भन्नेमा विश्वास व्यक्त गर्दछु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले अध्ययन र अनुसन्धानलाई विशेष ध्यान दिई तथा स्वास्थ्य क्षेत्रको आवश्यकता सम्बोधन गर्न पनि उल्लेख्य योगदान पुर्याउने सरकारको अपेक्षा रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछानेको मुद्दा हेर्न नमिल्नेमा रहेको छ। मुख्य न्यायाधीशले नै रेक्युजल गरेका छन्। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा आइतबार पनि हेर्न नमिल्नेमा परेपछि अब सन्दीप लामिछानेको विश्वकप खेल्ने यात्रा अब टुङ्गिएको छ। उच्च अदालत पाटनका मुख्य न्यायाधीश नृपध्वज निरौला र न्यायाधीश दुर्गा प्रसाद ढुङ्गनाको इजलासमा पेशी चढे पनि हेर्न नमिलेमा राखिएको बताइएको छ। मुख्य न्यायाधीश निरौलाले नै यस मुद्दालाई रेक्युजल गरेको सन्दीपका एक कानुन व्यवसायीले बताएका छन्। निरौलाले यसअघि यो मुद्दामा सुनवाई गरेर झगडिया झिकाउने आदेश दिएका थिए। अघिल्ला क्रममा मुद्दाहरू हेरेर सन्दीप लामिछानेको मुद्दा छाडी इजलास अगाडि बढेको छ। बलात्कार अभियोगमा दोषी ठहर गर्ने जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध सन्दीप लामिछानेले उच्च अदालतमा पुनरावेदन दिएका हुन्। अघिल्लो साता समेत पेशी चढे पनि हेर्न नभ्याइनेमा परेको थियो। यद्यपि यो मुद्दालाई उच्च अदालतले अग्राधिकार दिएको छ। यसैबीच यता रचना रिमालले सन्दीप लामिछानेलाई कि त सजाय देऊ कि विश्वकप खेल्न देऊ भनेर आग्रह गरेकी छन्। सन्दीप लामिछानेको मुद्दा सुनुवाईमा विलम्ब भएपछि गायिका रचना रिमालले असन्तुष्टि पोखेका छन्। आइतबार पेशी तोकिए पनि हेर्न नमिल्ने सूचीमा मुद्दा परेपछि उनले दोषी भए सजाय देऊ, नभए विश्वकप खेल्न देऊ भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी छन्। रिमाल नेपाली क्रिकेट सधैँ फलो गरेकी हुन्छन्। टियु र मूलपानीमा हुने प्रतियोगिताहरूमा प्राय उनी दर्शकहरूका रूपमा सहभागी हुने गरेका छन्। आइतबार सन्दीप लामिछानेको मुद्दाको पेशी पाटन उच्च अदालतका मुख्य न्यायाधीश नृपध्वज निरौला र न्यायाधीश दुर्गाप्रसाद ढुङ्गेलको इजलासमा परेको थियो। पहिलो नम्बरमा परेको उक्त मुद्दाको सुनवाई हेर्न नमिल्नेमा राखिएको हो। अघिल्लो पेशीमा इजलासले सन्दीप लामिछानेको मुद्दालाई प्राथमिकतामा राखेर हेर्न आदेश दिए बमोजिम मुद्दाले अग्राधिकार पाएको थियो। अन्ततः रचना रिमालले सन्दीप लामिछानेलाई कि त सजाय देऊ कि त विश्वकप खेल्न देऊ भन्दै आग्रह गरेकी छिन्। दर्शकबिन, यसैबीच यता सङ्कटग्रस्त सहकारी छानबिन गर्न सांसदीय समिति बनाउने पक्षमा प्रधानमन्त्री प्रचण्ड देखिएका छन्। बजेट अधिवेशन अगाडि समिति गठनबारे प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग छलफल गर्ने सरकारको तयारी रहेको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको मागलाई कुनै पनि कोणबाट अलमल र थपघट गर्न दिइने छैन, रमेश लेखक मुख्य सचेतक तथा नेपाली काङ्ग्रेसका नेताले भनेका हुन्। प्रधानमन्त्री दाहालले सङ्कटग्रस्त सहकारी छानबिनका लागि सांसदीय समिति बनाउन सकिने सङ्केत गरेपछि यति बेला रवि लामिछाने अप्ठ्यारोमा परेका छन्। शनिबार सिंहदरबारमा बसेको माओवादी सांसदीय दलको बैठकमा उनले समिति गठनबारे सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबीच छलफल गरिने बताएका हुन्। काङ्ग्रेसले सहकारीको रकम हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने अडान राखेको छ र तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैठकमा व्यक्ति तोकेर नभई समग्र सङ्कटग्रस्त सहकारीको छानबिन गरिने बताएका छन्। सङ्कटग्रस्त सहकारी र बचतकर्ताहरूको रकम हिनामिना छानबिनबारे प्रधानमन्त्रीज्यूले सांसदीय समिति गठन गर्न सकिने जानकारी दिनुभएको छ। माओवादी सांसद माधव सापकोटाले प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै व्यक्ति तोकेर नभई समग्र सहकारीको समस्या समाधानका लागि समिति बनाउने बारे गृहकार्य भइरहेको बताएका छन्। प्रधानमन्त्रीले यसबारे शनिबार गृहमन्त्री रवि लामिछानेसँग कुराकानी गरिरहेको बैठकमा बताएका थिए। सहकारीको समस्या समाधानका लागि सांसदको अधिवेशन बस्नु अघि सत्तारूढ दल र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसबीच छलफल गरी सहमति खोजिनेछ। उनको भनाइरहेको थियो, विभिन्न सहकारीको बचत रकम फिर्ता गर्ने विषयमा सरकारले विधि बनाउन लागेको दाहालको भनाइ थियो। सहकारीको रकम हिनामिनाबारे आगामी मन्त्रीपरिषद बैठकले पहल कदमी लिनेछ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता जापानी विदेश मन्त्री खामिखावाले बसन्तपुर क्षेत्रको अवलोकन।